यस राष्ट्रिय कार्यकर्ता भेलाका अध्यक्ष कमरेड, हाम्रो पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री कमरेड, मञ्चमा रहनुभएका हाम्रो पार्टी स्थायी कमिटीका नेता कमरेडहरू, केन्द्रीय कमिटीका नेता कमरेडहरू, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको एकताको पाँचौं राष्ट्रिय सम्मेलनको कालदेखि निरन्तर त्यसपछिका अनेक चरणहरूमा यो देशभक्ति र क्रान्तिको आधारलाई अगाडि बढाउने विद्यार्थी सङ्गठनलाई नेतृत्व गर्दै पार्टीका विभिन्न तहमा क्रियाशील रहनुभएका कमरेडहरू, यो देशको भविष्यको रक्षाको लागि, कम्युनिस्ट आन्दोलनको रक्षाको लागि, लाखौं लाख युवाहरूको भविष्य सुरक्षित गर्नको लागि कम्मर कसेर यो राष्ट्रिय कार्यकर्ता भेलामा उपस्थित कमरेडहरू, तपाईहरू सबैमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामी इतिहासको एउटा यस्तो चरणमा उभिएका छौँ जहाँनिर नेपालको कम्युनिस्ट आन्दोलनलाई अनेक गुटबन्दी, बाह्य शक्तिको आड भरोसा र शक्तिको दुरुपयोगद्वारा छेदविच्छेद गर्ने षड्यन्त्र केपी शर्मा ओलीजीले गरिरहनु भएको छ। हामीले नेपाल कम्युनिस्ट पार्टीलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउनको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा धारालाई अगाडि बढायौँ। त्यो बेला नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बीचमा सहमति गरेर त्यहाँ हस्ताक्षर गर्ने व्यक्ति केपी शर्मा ओलीजी हुनुहुन्थ्यो। उहाँले आफू प्रधानमन्त्री बन्नको लागि विष्णु प्रसाद पौडेल र जनार्दन शर्मालाई साक्षी राखेर प्रधानमन्त्री आधा आधा भए पनि चलाउने, तर जसरी पनि मैले प्रधानमन्त्री पाउने भनेर गोप्य सम्झौता गरेर त्यो पदको लागि एकता गर्नुभएको रहेछ भन्ने कुरा अहिले उहाँले पार्टी फुटाउन खोजेकोबाट प्रश्न भएको छ। हामीले 3 वर्षसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान अनुरूप, त्यसको सिद्धान्त अनुसार, त्यसका नीति अनुसार नेपालको कम्युनिस्ट पार्टीलाई अगाडि बढाउँ भनेर धेरै प्रयास गर्यौँ। उहाँले गत वैशाख महिनामा दल विभाजन सम्बन्धी कानुन ल्याएर पार्टी फुटाउन खोज्नुभयो। हामी 20 जना स्थायी कमिटीका सदस्यहरूले धेरै ठुलो प्रयास गरेर उहाँको त्यो पार्टी विभाजन गर्ने कामलाई रोक्यौँ। हामीले पार्टी विधान अनुसार स्थायी कमिटीको बैठकको माग गर्यौँ। उहाँले बैठक बसाउन मान्नु भएन। असार महिनामा मात्रै धेरै दबाब दिएपछि उहाँले पार्टीको बैठक आयोजना गर्न मान्नुभयो र त्यो बैठकमा उहाँले बैठक चल्दा चल्दै मदन भण्डारी फाउन्डेसनमा गएर भन्नुभयो, यो पार्टीका केही नेताहरू भारत मिलेर मलाई प्रधानमन्त्री पदबाट हटाउन खोज्दैछन्। स्थायी कमिटीका अत्यधिक सदस्यहरूले भन्यो, तपाईँलाई प्रधानमन्त्री पदबाट भारतसँग मिलेर हटाउन खोज्ने को हो? तपाईँ आएर यो बैठकमा भन्नुहोस्, हामी त्यस्तो नेतालाई कारवाही गर्छौँ। उहाँले बैठकमा आएर भन्नु भएन। त्यसकारण स्थायी कमिटीका अत्यधिक सदस्यहरूले भन्यो, यदि तपाईँ त्यो भन्ने नेताको नाम लिनुहुन्न भने तपाईँलाई प्रधानमन्त्री पदमा बस्ने अधिकार छैन, तपाईँलाई पार्टी अध्यक्ष बन्ने अधिकार छैन, तपाईँ छोड्नुहोस्। त्यो कारणले हामीले भनेका थियौँ। तर उहाँले कहिले पनि उहाँलाई भारतसँग मिलेर हटाउने व्यक्ति को थियो भनेर कहिले पनि भन्नु भएन। वास्तवमा कोही पनि थिएन। त्यो उहाँको काल्पनिक कार्यकर्ता ढाँट्ने, स्थायी कमिटीको बैठक भाँड्ने उहाँको त्यो षड्यन्त्र थियो भन्ने कुरा घटनाक्रमबाट स्पष्ट भएको छ। त्यसपछि भदौ 26 गते जुन हाम्रो कार्यदल बनेको थियो, त्यहाँभन्दा अगाडि कार्यदलको प्रतिवेदनको आधारमा स्थायी कमिटीले निर्णय गर्यो, अब पार्टी विधि र पद्धतिबाट चल्नेछ। उहाँ 5 वर्षकै लागि प्रधानमन्त्री हुनुहोस्, किनभने उहाँको प्रधानमन्त्री पदमा विराजमान भइरहने अतृप्त चाहना छ। उहाँको त्यो अतृप्त चाहनालाई तृप्त हुन दिउँ, हामी पार्टी जोगाउँ बरु भनेर स्थायी कमिटीले 5 वर्षको लागि उहाँलाई प्रधानमन्त्री कायम राख्ने, महाधिवेशनसम्मको लागि अध्यक्ष पनि उहाँ नै हुने भन्ने निर्णय भयो। प्रदेश र सङ्घीय सरकारमा हेरफेर गर्ने, पार्टी विधि पद्धति अनुसार चल्ने। अर्का अध्यक्ष पुष्पकमल दाहालजीले कार्यकारी अध्यक्षको हैसियतले काम गर्ने, तर दुईटै अध्यक्षले सरकार र पार्टीको बीचमा समन्वय काम गरेर कायम गरेर सरकारलाई पनि सशक्त प्रभावकारी बनाउने, पार्टीलाई पनि प्रभावकारी बनाउने भन्ने निर्णय भयो। तर जब थायी कमिटीको निर्णयको अपानी अन्तरपार्टी निर्देशनमा हस्ताक्षर गर्ने बेला आयो, उहाँले मान्नु भएन। धेरै दबाब दिएपछि उहाँले ल त ल म मानिदिउँला भनेर हस्ताक्षर त गर्नुभयो, तर त्यो अपानीलाई कार्यान्वयन हुन दिनु भएन। त्यसपछि उहाँले गत पुस महिनामा फेरि मक्सिरको अन्तिम बेला वैशाख महिनामा आफैले फिर्ता लिएको, त्यति बेला अध्यादेश ल्याएर फेरि फिर्ता लिएको संवैधानिक परिषद सम्बन्धी कानुनलाई संशोधन गर्न उहाँले फेरि अध्यादेश ल्याउनु भयो। हामीले सोध्यौँ, तपाईँले आफै देशको लागि आवश्यक छैन भनेको अध्यादेश किन ल्याउनु भयो? पार्टीको बैठकमा छलफल भयो, तर प्रतिनिधि सभामा हामीले उहाँलाई त्यो कुरा सोध्नको लागि शीतल निवासमा गएर 83 जना प्रतिनिधि सभाका सदस्यको हस्ताक्षर सहित हामीले समावेदन दियौँ। आश्चर्यको कुरा, देशको संविधानको रक्षक संरक्षण गर्नु भन्ने बसिरहनुभएका राष्ट्रपतिजीले हाम्रो समावेदन दर्ता पनि गर्नु भएन। शीतल निवास पुर्याएको फाइल त त्यो कुन चाहिँ सुरुङ मार्ग भएर बालुवाटार पो पुगेछ। थायी कमिटीको बैठकमा त्यसबारे छलफल भयो। हामी दुईजना, म र थायी कमिटीका सदस्य, प्रतिनिधि सभाका सदस्य पम्फा भूषाल, हामी त्यहाँ साँझ 5 बजेसम्म बस्यौँ। बालुवाटारबाट हामीलाई नेताहरूले खबर गर्नुभयो, केपी शर्मा ओलीजीले त अब प्रतिनिधि सभा पनि विघटन नगर्ने भन्नुभयो, उहाँले अब संवैधानिक परिषद सम्बन्धी कानुन पनि फिर्ता लिने भन्नुभयो, अब पार्टीका विधि विधान मानेर जाने कुरा गर्नुभयो, तपाईँहरू फर्कनुहोस् भन्नुभयो। मेरो मन त साह्रै भारी थियो, गरुङ्गो थियो, म पत्याएको थिइनँ। तर नेताहरूबाट आदेश, थायी कमिटीको निर्णय भनेपछि एकदमै गह्रौँ मन लिएर म घरतर्फ लागेँ। 24 घन्टा बित्न नपाउँदै केपी शर्मा ओलीजीले संवैधानिक परिषदको बैठकको बोलाउनु भएछ भोलिपल्ट। जुन नेता पार्टीको थायी कमिटीको निर्णयलाई कुल्चेर निर्लज्ज किसिमले भोलिपल्ट बैठक बोलाउँछ, यस्ता व्यक्तिले अर्कालाई स्पष्टीकरण सोध्नु भनेको यहाँभन्दा तल्लो दर्जाको कुरा के हुन सक्दछ? त्यसपछि त 5 गते आयो। 5 गते त उहाँले म त 5 वर्षको लागि प्रधानमन्त्रीबाट निर्वाचित हुँ भनेर पटक पटक आफैले गरेका भाषणको खण्डन गर्दै उहाँले नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टी नेकपामाथि गरेको भरोसा विश्वासमाथि विश्वासघात गर्दै प्रतिनिधि सभा विघटन गर्नुभयो। बालुवाटारमा पार्टीको थायी कमिटीको बैठक बसिरहेको छ, त्यो बैठकमा कुनै जानकारी नगराई उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो। तपाईँहरूलाई थाहा छँदैछ, धेरै लामो सङ्घर्षपछि, धेरै ठुलो दबावपछि प्रतिनिधि सभा त पुनर्स्थापना भयो। जब प्रतिनिधि सभा पुनर्स्थापना भयो उहाँलाई असह्य भयो, किनभने अब प्रतिनिधि सभा पुनर्स्थापना भएर देशको राजनीति अलिकति ठिक बाटोमा जान्छ कि भनेर उहाँलाई त चिन्ता पो लागेछ। त्यसपछि त उहाँले प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि बालुवाटारमा हामी केन्द्रीय कमिटीका सदस्यहरूलाई कुनै जानकारी नदिई, कुनै खबर नगरी गोप्य रूपमा आफ्ना गुटका केही मानिसहरूलाई बोलाएर उहाँले त्यसपछि त्यसलाई केन्द्रीय कमिटीको नाम दिएर उहाँले मनपरी निर्णय गर्नुभयो। त्यसपछि उहाँले अनेक प्रकारका गुटबन्दीका क्रियाकलाप गर्दै जानुभएको थियो। मैले यहाँनिर अलिकति यसलाई मिलाउनु होला, यो अलिकति समयक्रम मिलेन। प्रतिनिधि सभाको पुनर्स्थापनापछि हामीले एक भएर जानुको लागि प्रयत्न गर्दै थियौँ। फागुन 23 गते जब सर्वोच्च अदालतले आफ्नै पूर्ण इजलासले गरेको फैसलाका कतिपय मान्यता विपरीत राजनीतिक विषयमा प्रवेश गरेर, निवेदकले माग्दै नमागेको विषयमा प्रवेश गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामै खारिज गरिदिने र साथसाथै नेकपा एमाले र नेकपा माओवादी केन्द्र पूर्ववत रहने भनेर उसले फैसला गर्यो। त्यो फैसला गरिसकेपछि हामीले भन्यौँ, अब जे जस्तो भए तापनि अदालतको फैसलापछि अब हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग भएको अवस्थामा अब नेकपा एमालेलाई एकताबद्ध बनाऊ। अब यसका केन्द्रदेखि वडासम्मका सम्पूर्ण संरचनाहरू, जनसङ्गठनहरू एक भएर अब यो पार्टी एकताबद्ध बनाऊ हामीले भन्यौँ। केपी शर्मा ओलीजीलाई त पहिले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकता गरेर ती दुईटा पार्टीलाई एक बनाउने, त्यो पार्टीलाई फुटाउने, अनि त्यो पार्टी फुटाएपछि नेकपा एमाले फुटाउने पो उहाँको दाउपेच रहेछ। उहाँले त्यो कुरा सुन्नु भएन र त्यसपछि फागुन 28 गतेका दिन उहाँले हाम्रो पार्टीको यो विधान 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधान हो। यो विधानको धारा 14 मा राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पदाधिकारीसहित 14 जना, त्यसपछि केन्द्रीय कमिटीको सदस्य सङ्ख्या तोकेको छ, त्यसपछि केन्द्रीय कमिटीको सदस्यको 10% नबढाई केन्द्रीय कमिटीका सदस्य मनोनयन गर्न सक्ने व्यवस्था धारा 14 मा रहेको छ। उहाँले त्यसको खुलेआम उल्लङ्घन गरेर आफ्ना गुटका केही मान्छेलाई बोलाएर हामीलाई कुनै जानकारी नदिएर उहाँले यो नेकपा एमालेका कुनै सदस्य नभएका, यो पार्टी निर्माणमा कुनै योगदान नभएका पार्टीलाई विभाजन गर्नको लागि मन्त्री पदको अस्त्र प्रयोग गर्न अगाडि बढेका अवसरवादीहरूलाई केन्द्रीय कमिटीको सदस्य मनोनयन गरेर केपी शर्मा ओलीजीले पार्टी फुटाउने षड्यन्त्र गर्नुभयो, पार्टीमा विभाजनको रेखा कोर्नुभयो। हामीले उहाँलाई तैपनि भन्यौँ, तपाईँ यो निर्णय फिर्ता लिनुहोस्। चैत्र 2 गते धुमबाराईमा भएको बैठकमा हामीले तपाईँ यो निर्णय फिर्ता लिनुहोस्, पार्टीलाई एकताबद्ध बनाएर जाउँ, नेपाली जनता नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध भएको हेर्न चाहन्छन् भनेर हामीले भन्यौँ। तर उहाँले सुन्नु भएन। उहाँले लगातार भनिरहनु भयो, मैले गरेको निर्णय, म जे गर्छु त्यही गर्छु भन्ने भावबाट उहाँले ती कुराहरू राख्नुभयो र अन्तमा यसरी हामीलाई नेकपा एमालेको एकताको रक्षाको लागि कैयौँ हजारौँ व्यक्तिहरूको रगत पसिनाबाट बनेको यो नेकपा एमालेको झन्डालाई झुक्न नदिनुको लागि, नेपालको स्वाधीनतालाई झुक्न नदिनुको लागि बाह्य हस्तक्षेपका तानाबाना बोकेर पिठीभरि हिँड्नुभएका केपी शर्मा ओलीजीले हाम्रो राष्ट्रियतामाथि धब्बा लगाउन नदिनुको लागि हामी फेरि यसरी एकजुट भएर यो रक्तिम झन्डा उठाएर यहाँ उपस्थित भएका छौँ। हाम्रो पार्टीको यो विधानको धारा 13 मा राष्ट्रिय महाधिवेशनको व्यवस्था छ। धारा 13 को 3 मा यो विधानको संशोधन राष्ट्रिय महाधिवेशनले गर्न सक्ने कुरा उल्लेख छ। धारा 13 क को व्यवस्थामा विधान अधिवेशन गर्ने व्यवस्था छ। महाधिवेशन हुनुभन्दा एक वर्ष अगाडि विधान अधिवेशन गर्न सकिन्छ, तर त्यो विधान अधिवेशन गर्नुभन्दा अगाडि केन्द्रीय कमिटीले विधान संशोधनको प्रस्ताव स्थानीय कमिटीमा पठाउनुपर्छ, सदस्यहरूको बीचमा पठाउनुपर्छ। सदस्यहरूको सुझाव आइसकेपछि केन्द्रीय कमिटीले त्यसमा छलफल गरेर तब मात्रै यो विधान संशोधनको प्रक्रिया अगाडि बढ्छ। त्यस्तै यो विधानको धारा 58 मा विधान संशोधन गर्ने प्रक्रिया अघि मैले जुन भने तदनुकूल तोकिएको छ। अब कमरेडहरू भन्नुहोस्, यो 9 राष्ट्रिय महाधिवेशनको निर्णयबाट बनेको यो विधानका मैले अघि उल्लेख गरेका धाराहरू कुल्चेर केपी शर्मा ओलीजीलाई यो विधान संशोधन गर्ने अधिकार कहाँबाट आयो? उहाँसँग जवाब छ? जुन व्यक्तिले यो विधानका यी धाराहरूलाई सोझै उल्लङ्घन गरेर केन्द्रीय कमिटीमा मान्छे थपेको, हामी जस्ता मान्छेलाई पार्टीबाट पक्ष पदाधिकारीबाट निकालिदिएको, विधानमा हुँदै नभएको महाधिवेशन आयोजक कमिटी निर्माण गरेको, नेकपा एमालेको सदस्य नभएका व्यक्तिलाई केन्द्रीय कमिटीमा ल्याएको, यस्ता पार्टी विधान विपरीत नौ राष्ट्रिय महाधिवेशनको फैसला विपरीत निर्णय गर्ने व्यक्तिले अनि हामीलाई तपाईहरुले अनुशासन मान्नु भएन, तपाईहरु केन्द्रीय कमिटीमा आउनु भएन, अनि तपाईलाई स्पष्टीकरण सोध्नु भन्दाखेरि अलिकति लाज मान्नुपर्ने हो। हामी केपी शर्मा ओलीजीको त्यो फागुन 24 फागुन 28 गते बसेको त्यो अवैध केन्द्रीय कमिटीको कुनै पनि निर्णय हामी मान्दैनौँ। त्यो अवैध केन्द्रीय कमिटीको निर्णय भनेर केपी शर्मा ओलीजीले पठाएका ती स्पष्टीकरण होइन। नेपाली जनताले केपी शर्मा ओलीजीलाई तपाईले प्रतिनिधि सभा विघटन किन गर्नुभयो, आफ्नो विधान मिचेर मन परे किन गर्नुभयो, तपाईले पहिले असमान सन्धि सम्झौताहरू एमसीसी जस्ता अनेकौं वितण्डाहरू अगाडि किन सार्नुभयो, तपाईले नागरिकता विधेयकलाई प्रतिनिधि सभाबाट किन पारित गर्न दिनु भएन, तपाईले नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीतका काम किन गर्नुभयो, जनताको जनादेशलाई तपाईले किन विखण्डित गर्नुभयो भनेर तपाई हामी नेपाली जनताले केपी शर्मा ओलीजीलाई स्पष्टीकरण सोध्नुपर्छ, सोध्नेछन्, केपी शर्मा ओलीजीले जवाब दिनुपर्छ। हामी तर उपयुक्त किसिमले केपी शर्मा ओलीजीका यी नक्कली केन्द्रीय कमिटीका अवैध पत्रहरूलाई नेपाली जनताका सामु तिनले लाएका नक्कली लुगा फुकालिदिएर जस्ताको तस्तै भने अवश्य पनि राख्नेछौँ। हामी त्यसबाट पछि हट्ने छैनौँ। यहाँ धेरै समय छैन। तपाईहरूले जसरी नेपाल कम्युनिस्ट पार्टी एमालेको झन्डालाई उच्च उठाइराख्न र केपी शर्मा ओलीजीका निरङ्कुश, स्वेच्छाचारी, अराजक, अवैधानिक र तानाशाही क्रियाकलापको विरुद्धमा झन्डा उठाउनु भएको छ। यो झन्डा अझै उच्च होस्। यो झन्डा केवल केपी शर्मा ओलीजीको निरङ्कुशताको विरुद्धको झन्डा मात्र होइन, यो लोकतन्त्रको रक्षाको झन्डा हो, नेपालको स्वाधीनताको झन्डा हो, स्वतन्त्रताको झन्डा हो, नेपालको उज्यालो भविष्यको लागि झन्डा हो। यो निरन्तर माथि उठिरहोस्, उच्चा भइराखोस् र हामी सङ्घर्षको मैदानमा आवश्यक परेछ भने जुनसुकै किसिमले पनि पाइला चालमा तत्पर रहिरह्यौँ। तपाईँहरूको यो राष्ट्रिय कार्यकर्ता भेला यिनै उद्देश्यका साथ भव्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना सहित अहिले तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद, अभिवादन।